नमस्कार, प्रदेश बहस बागमतीमा यहाँहरू सबैलाई स्वागत छ। म बासु श्रेष्ठ। प्रदेश बहस बागमतीमा हामीले प्रदेशभरि रहेका गतिविधि र गाउँपालिका, नगरपालिका र स्थानीय सरकारले संघीयता लागू भएपछि संघीयताको महसुस गर्न पाएका छन् त, यी र यस्तै विषयवस्तुले लिएर बहस गर्दै आएका छौँ। आज सुरु गरौँ थाहा नगरपालिकाको यो विशेष रिपोर्टबाट।
बागमतीको प्रदेश राजधानी हेटौँडाबाट उत्तर र सङ्घीय राजधानी काठमाडौँको सिमानामा पर्दछ थाहा नगरपालिका। थाहा नगरपालिका कृषि र पर्यटनका लागि परिचित छ। थाहा नगरले विकासको आधार कृषि र पर्यटनको पूर्वाधार भन्ने नारा नै लिएको छ भने नगरपालिकाको आम्दानीको मुख्य स्रोत पनि कृषि र पर्यटन नै हो। थाहा नगरपालिका काठमाडौँबाट छोटो समयका लागि घुम्न जानेहरूको प्रमुख गन्तव्य हो। यहाँ रहेको मानव निर्मित इन्द्र सरोवर कुलेखानी आन्तरिक पर्यटकका लागि आकर्षक स्थान हो। यसबाहेक यो नगरपालिकाभित्र रहेका दामन र चितलाङ अनि त्यहाँका होमस्टेहरू पनि आन्तरिक पर्यटकमाझ निकै प्रख्यात छन्। थाहा नगरपालिकामा हुने रातो र सेतो आलु मध्ये रातो आलुमा कर्जिनल आलु, जिबिरे आलु र सेतोमा खुमल सेतो आलु, गोले आलु, जनकजेब आलु जस्ता प्रजातिका आलु थाहा नगरपालिकामा उत्पादन हुने गरेको छ। थाहा नगरपालिकाको पहिचान भनेकै आलु र काउली हो, जहाँ पर्यटकहरूलाई आकर्षण गर्नका लागि त्रिभुवन राजपथ अन्तर्गत थाहा नगरपालिका वडा नम्बर 4 नयाँ गाउँमा आलु काउलीको प्रतिमा समेत बनाएको छ। यहाँ सामान्य किसानहरूले पनि आलु बिक्रीबाट वार्षिक 5 लाखभन्दा बढी आम्दानी गर्दै आएका छन्। आलुको महत्त्वलाई ध्यान दिँदै थाहा नगरका किसानहरूलाई आलुको बिउ जोगाउन नगरपालिका र प्रदेश सरकारले 27 करोड लगानीमा चिस्यान केन्द्र समेत निर्माण गरिएको छ। थाहा नगरपालिकाले 50% अनुदानमा पोलिहाउस र पूर्ण अनुदानमा मल्चिङ पनि किसानहरूलाई दिँदै आएको छ। थाहा नगरपालिकामा आलु पछि सबैभन्दा बढी काउली उत्पादन हुन्छ। त्यस्तै मुला, गाजर, भेडेखोर्सानी, बन्दा, धनियाँ लगायतका तरकारी पनि नगरपालिकामा मनग्गै हुने गरेको छ। यहाँ उत्पादन भएको तरकारी काठमाडौँ लगायत हेटौँडा, वीरगञ्जसम्म पुग्ने गरेको छ। देशमा संघीयता भए पनि त्यही अनुसार केन्द्र सरकारले हेर्ने दृष्टिकोणमा परिवर्तन हुन नसकेको थाहा नगरपालिकाका नगर प्रमुख विष्णुबहादुर विष्ट बताउँछन्। तरकारी खेतीको अथाह सम्भावना रहेको थाहा नगरपालिकामा सही र आधुनिक तरिकाले खेती गर्न सकिए राजधानी काठमाडौँलाई चाहिने तरकारीको 50% माग धान्न सक्ने क्षमता छ।
थाहा नगरपालिकाको यो विशेष रिपोर्टपछि आज हामीले थाहा नगरपालिकाका नगर प्रमुख विष्णुबहादुर विष्टसँग बहस गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ मेयर साहब।
धन्यवाद हजुरलाई पनि, न्युज 24को सम्पूर्ण परिवारलाई थाहा नगरपालिका तर्फबाट हार्दिक धन्यवाद।
जस्तो संघीयता लागू भएको करिब 7 वर्ष नागिसकेको छ, यो अवस्थामा स्थानीय सरकारले संघीयताको महसुस गर्न पाएको छ?
एक्ज्याक्टली, अब संघीयता लागू भएको 10 वर्ष भर्खर 10 वर्ष हुँदैछ। अब मान्छेको परिकल्पना चाहिँ अब धेरै चाहिँ छन्, त्यो सबै परिकल्पनालाई पुरा अब सङ्घीय सरकार, प्रदेश सरकार या स्थानीय तह तिनटै तहको सरकारबाट पुरा सबै पुरा गर्न नसक्नु कुरा छँदै नै छ। तर फेरि पनि संघीयता भर्खरकै कलिलो त म चाहिँ बच्चा नै हो संघीयता, यसलाई सबैले चाहिँ समृद्ध बनाएर लिएर जानुभयो भने स्वाभाविकले तपाईँको चाहिँ यो व्यवस्था चाहिँ असाध्यै सुन्दर व्यवस्था हो। संघीयता चाहिँ एकदम अत्यन्तै सुन्दर व्यवस्था छ। तर फेरि पनि पछिल्लो चरणमा संघीयता जन्मिनु बित्तिकै गर्भमै त म चाहिँ मार्न खोज्ने या त म चाहिँ जन्मिसकेपछि पनि त्यसलाई हुर्काउने, स्याहार्ने, बढाउने भन्दा पनि पछिल्लो चरणमा राजनीतिक घटनाक्रम र त म चाहिँ गतिविधिको कारणले गर्दाखेरि पनि संघीयताप्रति मान्छेको बुझाइ हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हो कि भन्ने महसुस हामीलाई पनि छ। तथापि फेरि पनि त म चाहिँ अहिलेसम्मको व्यवस्थामध्ये संघीयता व्यवस्था चाहिँ अब एउटा सुन्दर व्यवस्था हो भन्ने मेरो चाहिँ आफ्नो बुझाइ छ।
संघियता नभइदिने हो भने अहिलेको दलित, जनजाति, महिला, अल्पसङ्ख्यक, सीमान्तकृत सबै मान्छेले प्रतिनिधित्व गर्न पाउनुहुन्थेन। हिजो पनि त म चाहिँ राज्य व्यवस्थाहरू सञ्चालनको अवस्थामा थियो। त्यतिखेरको अवस्थामा महिलाको प्रतिशत त म चाहिँ हामीले हेर्दाखेरि पनि हामी बुझ्छौँ, दलित, जनजाति त म चाहिँ सीमान्तकृत महिलाहरूको चाहिँ अब संसदमा उपस्थितिको हिसाबले पनि हामीले त म चाहिँ सहज ढङ्गले अनुमान गर्न सक्छौँ, बुझ्न सक्छौँ। यसले पनि संघियता चाहिँ धेरै त म चाहिँ सुन्दर हो, सबैको त म चाहिँ अब पक्षमा चाहिँ बोल्छ भन्ने चाहिँ पूर्ण विश्वास छ।
जस्तो अहिले जुन प्रदेश सरकार र सङ्घ सरकारले, केन्द्र सरकारले स्थानीय सरकारले हेर्ने दृष्टिकोण अलिक फरक छ भन्ने कुरोहरू मेयर साहबहरूले, अरू मेयर साहबहरूले भनिरहँदाखेरि तपाईँ थाहा नगरपालिकामा चाहिँ कि त्यस्तै अवस्था हो कि फरक छ?
एक्ज्याक्टली अब स्थानीय तह भनेको जनताले छुन सक्ने र महसुस गर्न सक्ने सरकार हो। स्थानीय तह भनेको चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ राष्ट्रिय गौरवको योजनाहरू या त म चाहिँ परराष्ट्र नीतिहरूलाई त म चाहिँ सम्बोधन गर्ने निकायहरू चाहिँ सङ्घीय सरकारहरू हुन्छ। त्यसको चाहिँ मिडिएटर कोअर्डिनेटर गर्ने त म चाहिँ प्रदेश सरकार दुई तहको सरकारसँग चाहिँ समन्वय गरेर जानुपर्ने प्रदेश सरकार हुनुपर्ने हो। यद्यपि अब स्थानीय तहलाई अधिकारको हिसाबमा त म चाहिँ अधिकार चाहिँ दिएको छ, तर त म चाहिँ बजेटिङको सन्दर्भमा चाहिँ फेरि पनि सङ्घीय सरकार र प्रदेश सरकारले आफूले होल्ड गरेको भन्ने महसुस चाहिँ स्थानीय तहलाई छ। हामी नगरपालिका सङ्घ, गाउँपालिका सङ्घले पनि यसपालि त म चाहिँ हामीले आन्दोलित पनि भयौँ, आन्दोलन पनि गऱ्यौँ। हामीले जब 80-81 को बजेट विनियोजन गर्ने सन्दर्भमा पनि समानीकरणपट्टिको तर्फको पैसा चाहिँ बढाइदिन पर्छ, सशक्त चाहिँ घटाउन पर्छ। समानीकरणको बजेट त म चाहिँ स्थानीय तहमा बढाएर पठाउँदाखेरि चाहिँ हाम्रो यहाँको आवश्यकताको आधारमा हामीले बजेट विनियोजन गर्न सक्छौँ र त्यसले त म चाहिँ जनतालाई सम्बोधन गर्न सकिन्छ भन्ने हामी स्थानीय तहको चाहिँ सबै मेयर, गाउँपालिका अध्यक्षज्यूहरूको सबैको चाहिँ धारणाहरू हुँदाहुँदै पनि यद्यपि त म चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले फेरि पछिल्लो चरणमा क्याबिनेटबाटै निर्णय त म चाहिँ समानीकरणको पैसा चाहिँ 26% घटाउने भनेर जुन निर्णय गर्नुभयो र हामीले दबाब सिर्जना गऱ्यौँ। पछिल्लो चरणमा पनि हामीलाई सबै पैसाहरू चाहिँ आउन सकेन, 19% मात्रै त म चाहिँ पैसा आएर 7% चाहिँ सङ्घीय सरकारले कटाएरै पठाइदियो। यस्तो त म चाहिँ परिस्थितिमा त म चाहिँ हामी स्थानीय तहले चाहिँ जनताको मागलाई सम्बोधन गर्नुपर्नेको अवस्थाहरू छ। यसले गर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारको स्थानीय तहलाई हेर्ने दृष्टिकोणमा चाहिँ केही भिन्नता, केही समस्या, संहिताको चाहिँ मर्म अनुसार समस्या छ भन्ने कुरा चाहिँ बुझै छ।
जुन संघीयताको मोडालिटी अनुसार त्यो हुनुपर्ने हो त्यो चाहिँ छैन भन्ने कुरो प्रष्ट बुझ्न सकिन्छ।
एक्ज्याक्टली अब संहिताको मोडालिटी भनेको स्थानीय तहलाई त म चाहिँ कार्यकारिणी बनाउने, प्रदेश सरकारलाई दुईटा तहको चाहिँ समन्वयकारी भूमिका निर्वाह त म चाहिँ गर्न लगाउने प्रदेश सरकारलाई, सङ्घीय सरकारले त म चाहिँ स्थानीय तह र प्रदेश सरकारलाई चाहिँ त म चाहिँ त्यही ढङ्गले त म चाहिँ हेर्ने जुन त म चाहिँ संहिताको चाहिँ मोडालिटी हो त्यो मोडालिटी अनुसार त म चाहिँ जान सक्नुपर्छ, यसलाई अलि सुधारेर लैजानुपर्छ भन्ने कुरा चाहिँ स्थानीय तहको बुझाइ छ।
त्यसो हो भने जुन यो स्थानीय सरकार कमजोर स्थानीय सरकार भयो भने कर्मचारीलाई दिने तलब पनि दिन नसक्ने अवस्था हुनसक्छ होला।
एक्ज्याक्टली त म चाहिँ यो अब स्थानीय तहमा पनि अहिले कतिपय स्थानीय तहहरूमा आफ्नै सक्षम हुनुहुन्छ, उहाँले त चाहिँ बजेटहरू चाहिँ निर्माण गर्न सक्नुहुन्छ। कतिपय स्थानीय तहहरूमा चाहिँ आन्तरिक स्रोतहरू कम छन्। त्यो स्थानीय तह आन्तरिक स्रोत कम हुने स्थानीय तहहरूमा चाहिँ हामीलाई त म चाहिँ कर्मचारी व्यवस्थापन गर्नको निम्ति पनि त म चाहिँ अब गाह्रो छ, समस्या छ। यस्तो त म चाहिँ स्थानीय तहहरूमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ हेर्ने दृष्टिकोणलाई चाहिँ फ्राकिल बनाइदिनुपर्छ भन्ने कुरा हो। सन्तुलित किसिमको बजेट विनियोजन होइन, सन्तुलित अहिलेसम्म भएको चाहिँ सन्तुलित किसिमको चाहिँ बजेट विनियोजन छ। त्यो सन्तुलित किसिमको चाहिँ बजेट विनियोजनलाई त म चाहिँ भन्दा माथि उठेर जुन स्थानीय तहमा आन्तरिक स्रोतहरू कम छ, आर्थिक अवस्था त म चाहिँ कम छ, त्यस्तो स्थानीय तहलाई चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले हेरिदिनु भयो भने संहिताको मर्म चाहिँ त म चाहिँ समेटिन्छ भन्ने कुरा हो।
अब त्यसो हो भने यो चाहिँ यो जुन छ नि प्रदेशले चाहिँ विशेष गरी जिल्लाको मातहतमा, प्रदेश मातहतमा गएको चाहिँ यो सरकारी निकायहरू छ, त्यो निकायलाई चाहिँ बजेट प्रष्ट दिने, त्यो बजेट चाहिँ आइसकेपछि त्यो चाहिँ छर्ने काम मात्र भयो भन्ने कुरो जुन आम मेयर साहबहरूको छ, तपाईँको चाहिँ जिल्लामा के छ?
एक्ज्याक्टली सबै अहिले त म राष्ट्रिय रूपमै त म चाहिँ इस्युहरू त्यही उठेको छ। अहिले सङ्घीय सरकारको बजेट हामीले हेर्दाखेरि पनि सयौँ बजेटहरू 1 लाख रुपियाँको सम्मको त म चाहिँ बजेटहरू बनाउनु भएको छ। प्रदेश सरकारको त म चाहिँ बजेट हामीले हेर्दाखेरि त म चाहिँ 2 लाख, 5 लाख, 10 लाख, 7 लाख रुपियाँको बजेटहरू बनेको छ। हाम्रो चाहिँ इच्छा पनि त्यो होइन, हाम्रो संहिताको चाहिँ मर्म पनि त म चाहिँ त्यो होइन। सङ्घीय सरकारले राष्ट्रिय गौरवको योजनालाई चाहिँ प्राथमिकता दिने, प्रदेश सरकारले आफ्नो त म चाहिँ मातहतमा रहेको त म चाहिँ योजनालाई प्राथमिकता दिने, स्थानीय तहले त हाम्रो यहाँको आवश्यकताको चाहिँ आधारमा त चाहिँ बजेटहरू विनियोजन गर्नुपर्ने हुनुपर्ने हो संहिताको मर्मअनुसार। तर सङ्घीय सरकार र प्रदेश सरकारको छर्ने कार्यकर्ता व्यवस्थापन गर्ने र मान्छेलाई त म चाहिँ मैले हालिदिएको छु भन्ने किसिमको चाहिँ एउटा सेन्टिमेन्ट पैदा गराउने किसिमको बजेट बनेको छ जस्तो मलाई लाग्छ। सङ्घीय सरकार र प्रदेश सरकार पनि हामी स्थानीय तहले बरु हामीले एउटा कार्यविधि बनाएको छौँ, कार्यपालिका बैठकबाट त म चाहिँ निर्णय गर्छौँ 5 लाखभन्दा सानो बजेट नबनाउने, 5 लाखभन्दा सानो बजेट नबनाउने, त्यसलाई विकास निर्माण काम गर्ने सन्दर्भमा पनि हामीले त चाहिँ ग्राभलिङ गर्ने कि नगर्ने, नयाँ ट्र्याकहरू चाहिँ ओपन अब गर्ने कि नगर्ने, बनेका त म चाहिँ सडकहरूलाई त म चाहिँ स्तरीकरण कसरी गर्ने भन्ने विषयमा त म चाहिँ एउटा प्लानिङ गरेर त म चाहिँ हामी स्थानीय तह त म चाहिँ गएको देखिन्छ। तर प्रदेश सरकार र सङ्घीय सरकार चाहिँ आफ्नो माताहरूको त म सडक पनि कुन हो भन्ने कुरा छैन, थाहा छैन।
थाहा छैन।
यसले गर्दा त म चाहिँ बजेटहरू चाहिँ अब कार्यकर्ता त म चाहिँ अहिले मागको आधारमा त म चाहिँ बजेटहरू विनियोजन भएको छ, त्यसो हुनुहुन्न भन्ने कुरा हो मेरो चाहिँ। मेरो त म चाहिँ प्रदेश सरकार सङ्घीय सरकारले बजेट विनियोजन गर्ने सन्दर्भमा चाहिँ पालिकाको अध्यक्षज्यूहरूले जो संस्थागत ढङ्गले निर्णय गरेर आफ्नो स्थानीय तहमा आवश्यकता जे आवश्यकता पर्छ त्यो बजेटहरू संस्थागत ढङ्गले माग्न जानुभएको छ, त्यसमा तपाईँ चाहिँ एडजस्ट गर्दाखेरि मात्रै तपाईँ चाहिँ विकास निर्माणको सन्दर्भमा चाहिँ राम्रो गति लिन सकिन्छ भन्ने कुरा चाहिँ बुझाइ हो।
जस्तो त्यसो हो भने त संहिताको मोडालिटी अनुसार प्रदेशले गरेको यो गतिविधिले त प्रदेश संरचना हुनु र नहुनुमा चाहिँ अर्थ रहँदैन भन्ने जुन आवाजहरू आइरहेको छ नि, यसले त त्यसलाई मोलजल गर्यो नि।
एक्ज्याक्टली सैद्धान्तिक सन्दर्भमा त हजुरले उठाएको प्रश्न एकदम त म चाहिँ शानदार भयो। अहिलेको मान्छेको जनमानसको बुझाइमा पनि त म चाहिँ त्यही छ, खर्च धेरै भएको छ, त्यसले त म चाहिँ प्रभावकारिताको हिसाबले प्रदेश सरकारले त म चाहिँ कतिको प्रभावकारिता भएको छ भन्ने बुझाइ त म चाहिँ आम मानिसमा पनि त म चाहिँ जागेकै छ। तर पनि फेरि मेरो आफ्नो व्यक्तिगत बुझाइ चाहिँ के हो भन्नुहुन्छ भने संघीयताको त म चाहिँ मोडालिटीमा हामी हाम्रो नेपाल चाहिँ गइसकेपछि संवैधानिक के संविधान त म चाहिँ संघीयतामा चाहिँ बनिसकेपछि फेरि पनि 3 चरणको चाहिँ सरकारको परिकल्पना चाहिँ संविधानले गर्छ। सङ्घीय सरकार र स्थानीय तह चाहिँ रहने, प्रदेश सरकार चाहिँ डिजल्भ गर्ने भन्ने कुरा चाहिँ संविधानले परिकल्पना गर्दैन। तर यसलाई त म चाहिँ धेरै सुधारेर लैजाने पनि कुराहरू चाहिँ छ, धेरै सुधारेर लैजाने पनि कुराहरू छ। यसमा त म चाहिँ विशेष गरी प्रदेशले भन्दा पनि हाम्रा त म चाहिँ प्लानिङ मेकरहरू जस्तो त म नेतृत्वमा रहने राजनीतिक दलका चाहिँ प्रमुखज्यूहरूले गम्भीर ढङ्गले त म चाहिँ छलफल गरेर यसलाई अझ त म चाहिँ हामी परिष्कृत गरेर कसरी त म जनताको घर दैलोमा सरकारको अनुभूति त म दिन सकिन्छ भन्ने विषयमा चाहिँ प्लानिङ गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने कुरा चाहिँ हो।
जस्तो यो थाहा नगरपालिका विशेष यो तरकारी पकेट क्षेत्र र पर्यटक क्षेत्रको चाहिँ यो विकासको प्रमुख स्रोत चाहिँ यो हो। जस्तो प्रदेश संरचनाले हेर्ने यो जुन तपाईँको यो क्षेत्र कृषि र पर्यटन क्षेत्रमा कतिको तपाईँले आत्मसन्तुष्टि लिनुभएको छ?
प्रदेश होइन एकदम 100% त छैन, तर सापेक्षिक रूपले थाहा नगरपालिका तर्फबाट मैले भन्ने सन्दर्भमा चाहिँ हामीले सामान्यतः सन्तुष्टि लिन सक्ने चाहिँ प्रदेश सरकारले गर्नुभएको छ। हामी तपाईँ एग्रिकल्चर क्षेत्रमा एकदम राम्रो त सम्भावना भएको थाहा नगरपालिका, टुरिज्म सेक्टरमा राम्रो सम्भावना भएको थाहा नगरपालिका, यो मानेमा हामीले त म चाहिँ किसानले उत्पादन गर्ने वस्तुहरूको चाहिँ मूल्यहरू त म चाहिँ समयमा नपाउने, फाल्न पर्ने अवस्थाहरू, कुहिन सक्ने सम्भावनाहरू थुप्रै थुप्रै त म चाहिँ घटना परिघटनाहरू थाहा नगरपालिका कन्टेक्स्टमा पनि त म चाहिँ रहेको अवस्थाहरू थियो। यस सन्दर्भमा हामीले प्रदेश सरकारसँग समन्वय थाहा नगरपालिकाले हामीले गऱ्यौँ। एउटा कोल्ड स्टोर राम्रो त म चाहिँ बनाउन सक्यौँ। हामीले किसानको चाहिँ तरकारीहरू जुन नबिक्ने बेलामा, भाउ सस्तो हुने बेलामा त्यो कोल्ड स्टोरमा चाहिँ स्टोर गरेर बजारको आवश्यकता अनुसार हामीले माग पुर्याउन सक्यौँ भने तरकारीको मूल्य पनि त म चाहिँ राम्रो चाहिँ किसानहरूले पाउनुहुन्छ भन्ने त म चाहिँ हाम्रो चाहिँ जुन प्लानिङ थियो त्यस अन्तर्गत अहिले झन्डै 27 करोडमा को हाराहारीमा एउटा चाहिँ कोल्ड स्टोर सम्पन्न हुँदैछ। यस वर्ष हामी कोल्ड स्टोर त म सञ्चालनमा हामी ल्याउँछौँ। प्रदेश सरकारले त्यसको 70% लगानी त म चाहिँ गर्नुभएको छ। बाँकी त म चाहिँ हामी यहाँका चाहिँ सहकारी थाहा नगरपालिका मिलेर हामी अर्को 30% त म चाहिँ हामीले त म चाहिँ लगानी गरेर कोल्ड स्टोर सम्पन्न हामी गर्दैछौँ। अर्को त चाहिँ फेरि हाम्रो उन्नत जातको बिउहरू त म चाहिँ यान्त्रिकरणमा त चाहिँ ट्र्याक्टरहरू अथवा मल्चिङहरू त म चाहिँ टनेलहरू लगायत थुप्रै त म चाहिँ अब उन्नत जातको त म चाहिँ आलुका बिउहरू, उन्नत जातका चाहिँ धानका त म चाहिँ मकैका बिउहरू आदि इत्यादि सबै त म चाहिँ कृषि सेक्टरमा चाहिँ त म चाहिँ प्रदेश सरकारले पनि लगानी गर्नुभएको छ। थाहा नगरपालिकाले पनि हामीले लगानी गरेका छौँ। साझेदारीको रूपमा त म थाहा नगरपालिकालाई कृषिमा चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ। यहाँको आर्थिक इकोनोमिक क्षेत्रमा पनि त म चाहिँ आम पब्लिकको ड्रास्टिक चेन्ज गर्ने पनि त म चाहिँ कृषि नै भएको सन्दर्भमा प्रदेश सरकारले पनि अब लगानी गरेको छ। तर लगानी अब धेरै चाहिँ त चाहिँ हामीले अपेक्षा त आम किसानहरू हामी जनप्रतिनिधिहरूले पनि अपेक्षा धेरै गर्ने कुरा छँदै नै छ। तर फेरि पनि प्रदेशकै त चाहिँ सापेक्षतामा थाहा नगरपालिकाले हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभै छ।
भनेपछि जस्तो यो जुन थाहा नगरपालिका यस्तो नगरपालिका हो जुन चाहिँ छरेसी उम्रिने चिज, जे छरे उम्रिन्छ क्या, त्यस्तो नगरपालिका भएको यो ठाउँमा जुन चाहिँ विशेष चाहिँ कुन कुन यो पकेट जुन तरकारीको उसलाई चाहिँ तपाईँले चाहिँ अलिकति यसलाई चाहिँ अगाडि बढाउँ भन्ने खालको चाहिँ तपाईँले बनाउनु भएको छ?
हामीले समग्रमा थाहा नगरपालिकाबाट चाहिँ अब मुख्य बाली हाम्रो आलु बाली नै हो। आलुलाई तपाईँ चाहिँ उन्नत जातको बिउहरू हामीले ल्याउने कामहरू पनि गरेको छौँ। यसपालि पनि तपाईँ चाहिँ एक रोपनीमा झन्डै तपाईँ 33 क्विन्टल आलुहरू फलेको नजिरहरू हामीसँग छ। किसानलाई हामीले त म चाहिँ वितरण गरेको थियौँ। धेरै वर्षदेखिको परम्परा ढङ्गको धेरै पुरानो त म चाहिँ आलुको बिउहरूको कारणले गर्दाखेरि चाहिँ त्यसमा रास चाहिँ आउँदै गरेको अवस्थाहरू छ। जुन त म चाहिँ नयाँ जातको त म चाहिँ बिउहरू, नयाँ पुस्ताको बिउहरू भयो भने चाहिँ त्यो राम्रो उत्पादन चाहिँ दिएको अवस्थाहरू पनि छ आलुमा। अर्को त म चाहिँ अब बन्दाकोपीहरू, काउलीहरू, क्याप्सिकम, भेडे खोर्सानीहरू, अन्य अन्य अरू त म चाहिँ तरकारीको सेक्टरहरूमा चाहिँ फेरि नेपालले हामीले त्यो हाइब्रिड बिउहरू उत्पादन गर्न सक्दैनौँ। त्यो चाहिँ विदेशबाट त म चाहिँ आयात हुनुपर्छ। विदेशबाट आयात हुने त म चाहिँ बिउ बिजनहरूमा चाहिँ त म चाहिँ जस्तो भयो भने फेरि किसानले रोप्नै पर्ने हुन्छ। इभन त्यसको विकल्पै छैन। नेपालमा कहीँ पनि त म चाहिँ हाइब्रिड बिउ उत्पादन त म चाहिँ नहुने भइसकेपछि हामी त आत्मनिर्भर छैनौँ, परनिर्भर छौँ। त्यो परनिर्भर भइसकेपछि जस्तो सुकै त म चाहिँ अब त्यो बिउ ल्याए पनि त म चाहिँ हामी त्यो बिउमा चाहिँ परनिर्भर भइसकेपछि हामी स्थानीय तह थाहा नगरपालिकाले पनि सक्ने सम्भावना केही कुराहरू चाहिँ हुन्न। यसमा त म चाहिँ हामीले रासायनिक मलहरू बेलैमा त म चाहिँ उपलब्ध गराउने, कीटनाशक त म चाहिँ विषादीहरू त म चाहिँ कम प्रयोग गर्नुहोस् भनेर भन्ने, कम्पोस्ट मलहरू अरू त म चाहिँ मलहरूलाई अलिक बढी त म चाहिँ प्राथमिकता दिने, अन्य त म चाहिँ अनुदान र त म चाहिँ अब थाहा नगरपालिकाले किसानहरूलाई दिने सन्दर्भहरूमा चाहिँ हामीले दिने कामहरू चाहिँ हामीले गरेको छौँ अरू तरकारीको सभाहरूमा चाहिँ। तर आलुमा चाहिँ हामीले फेरि थाहा नगरपालिकाले अहिले आलु पकेट क्षेत्र घोषणा पनि हामीले गरेका छौँ। प्रदेश सरकारले पनि थाहा नगरपालिकाले आलु पकेट क्षेत्र घोषणा गरेको छ। यसले गर्दा हामी खुसी पनि छौँ कि आउने वर्षदेखि हामी धेरै ठुलो त भन्छ चिप्समा, फिङ्गर चिप्समा, चिप्सहरूमा अन्य थुप्रै भेराइटीहरू आलु बन्ने, आलुको भेराइटीहरू बन्ने सन्दर्भमा पनि हामी यहाँ थाहा नगरपालिकाबाट देशको सबै ठाउँहरूमा चाहिँ पुर्याउन सकिने हामीलाई कन्फिडेन्ट विश्वास चाहिँ छ।
जस्तो अब अन्तिम अन्तिममा हामी आइसकेका छौँ, जुन 2 वर्ष कार्यकाल हजुरको गइसक्यो, अब 3 वर्ष कार्यकाल बाँकी रहँदाखेरि यो चाहिँ गर्छु भन्ने खालकोहरूको के के छ र कसरी अगाडि बढ्नु भएको छ?
अब हाम्रो कृषिमा चाहिँ अब हामीले विशेष त म चाहिँ प्रायोरिटी दिएको छौँ। यहाँ अधिकांश तपाईँ चाहिँ किसानहरूले चाहिँ खुल्ला तपाईँ चाहिँ तरकारीहरू रोप्दाखेरि चाहिँ अहिले विभिन्न किसिमको रोग लाग्ने, वर्षामा तपाईँ चाहिँ हाम्रो बर्खामा तपाईँ चाहिँ तरकारी उत्पादन हुने, बेमौसमी तरकारी उत्पादन हुने थाहा नगरपालिका भएको हुनाले जति पनि अहिले तपाईँ चाहिँ हामीले रिसर्च गरेको, हामीले अनुभव गरेको चाहिँ मल्चिङमा, टनेलमा भन्दा खुल्ला ठाउँहरूमा चाहिँ तरकारीहरू चाहिँ धेरै रोग लाग्ने र कम उत्पादन भएको चाहिँ अब नजिरहरू हामीसँग छ। यसले गर्दा हाम्रो अझ पनि बाँकी 3 वर्षमा चाहिँ कृषिलाई त धेरै राम्रो चाहिँ प्रायोरिटी दिएर तपाईँ चाहिँ लैजानुपर्छ। किसानहरूलाई त म चाहिँ अब हामीले टनेल र मल्चिङहरूमा धेरै अनुदान त म चाहिँ दिनुपर्छ र सबै त म चाहिँ अब खुल्ला चाहिँ जमिनमा त म चाहिँ तरकारी नरोप्ने ढङ्गको त चाहिँ एउटा प्लानिङ गरेको छौँ। कतिपय वडाले चाहिँ एक घर एक टनेलको चाहिँ अवधारणासहित त म चाहिँ वडाले पनि तपाईँ चाहिँ कार्यक्रमहरू बनाएर अगाडि चाहिँ बढिरहनु भएको छ। नगरपालिकाले पनि गरेको छ। एउटा कृषिको सेक्टरमा हाम्रो अब बाँकी 3 वर्ष त म चाहिँ त्यो गर्ने योजनाहरू छ भने अब पर्यटनको सेक्टरमा चाहिँ हामीले त म चाहिँ टुरिज्महरूलाई कसरी त म चाहिँ अब काठमाडौँको सँगै चाहिँ ठुलो एउटा पपुलेसन जुन क्राउड त चाहिँ ठाउँलाई चेतलाङ बजारबाटै दामनसम्म त चाहिँ हामी सिफ्ट गराउने भन्ने विषयमा चाहिँ हामीले विभिन्न किसिमको चाहिँ एउटा फोरमहरूमा चाहिँ होमवर्क गरिरहेका छौँ। हामीले एउटा फोरमहरूमा चाहिँ होमवर्क गरिरहेका छौँ। हामीले पर्यटन बोर्डका मान्छेहरू अथवा विज्ञ एक्सपर्ट मान्छेहरूसँग ल्याएर पनि हामीले सल्लाह गरिरहेका छौँ। यसलाई स्ट्रक्चर, भौतिक संरचनाको सन्दर्भमा चाहिँ कस्तो डेभलपमेन्ट तपाईँ चाहिँ गर्दाखेरि आन्तरिक पर्यटनहरू चाहिँ तपाईँ चाहिँ हामीले ल्याउन सक्छौँ, बाह्य पर्यटनहरू ल्याउन सक्छौँ भन्ने विषयमा पनि हामीले एउटा प्लानिङ गरिरहेका छौँ। फेरि पनि तपाईँ चाहिँ बिहारको धेरै ठुलो पपुलेसन, तराईको धेरै ठुलो पपुलेसन, हेटौँडाबाट तपाईँ चाहिँ सिमन्ज्याङ दामनमा आउँदाखेरि तपाईँ चाहिँ प्रत्येक तपाईँ चाहिँ 10 किलोमिटरमा चाहिँ क्लाइमेटहरू हामीले तपाईँ चाहिँ चेन्ज पाउने अवस्थाहरू तपाईँ चाहिँ हामीसँग छ। यो जैविक विविधताले त म चाहिँ राम्रो तपाईँ चाहिँ ठाउँहरू भएको पनि तपाईँ चाहिँ भएको हुनाले हामी त्यो पर्यटन सेक्टरमा पनि अब आउने 3 वर्षको लागि चाहिँ अब काम गरेर जानुपर्छ भन्ने एउटा प्लानिङमा चाहिँ हामी छौँ। हाम्रो चाहिँ गुरु योजनाहरू पनि बनाउने एउटा चाहिँ अन्तिम तयारीमा छ। पर्यटन तपाईँ चाहिँ विकास बोर्ड एउटा तपाईँ चाहिँ स्थानीय तहमा पनि बनाउने, त्यसले सँगै सरकार, प्रदेश सरकार सबैसँग चाहिँ पहल पनि गर्ने, बजेटिङ तपाईँ चाहिँ माग्नको निम्ति पनि यसले धेरै ठुलो मद्दत चाहिँ गर्छ भन्ने तपाईँ चाहिँ हाम्रो भएर अस्ति भर्खर छलफल गरेर हामी एउटा ड्राफ्टमा चाहिँ पुगेका छौँ।
हुन्छ, अन्तिममा तपाईँको नगरवासीलाई केही भन्न चाहनुहुन्छ?
नगरवासीलाई हामी अब थाहा नगरपालिकाको तपाईँले विश्वास गरेर हामीलाई मतदान गरेर विजय गराउनु भएको छ। 5 वर्षसम्म हाम्रो कार्यकालसम्म जनतालाई हामी जति सक्छौँ इमान्दारितापूर्वक त म चाहिँ काम गर्छौँ। थाहा नगरपालिका रूपचन्द्र विष्टको चाहिँ नामाकरणबाट त म चाहिँ रहेको थाहा नगरपालिका पनि हो। उहाँले त म चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ सुधार गरेर जानुपर्छ भन्ने विषयमा चाहिँ कसैको पनि त म चाहिँ कसैले पनि अन्याय गर्नुहुन्न, अन्याय गर्नेलाई सहन पनि हुन्न र त म चाहिँ सुशासनमा प्रतिबद्ध हुनुपर्छ भन्ने बुझाइ अब रूपचन्द्र विष्टको पनि थियो। त्यसको त म चाहिँ दर्शनमा हामी पनि प्रेरित छौँ। त्यसले गर्दाखेरि थाहा नगरपालिका सुशासनमा प्रतिबद्ध भएर त म चाहिँ काम गर्नेछौँ। हामी तपाईँको चाहिँ जनताको मतदान गरेको चाहिँ मतलाई तपाईँ चाहिँ खेर नफाल्ने ढङ्गले विश्वास त तपाईँ चाहिँ हामी गराउन चाहन्छौँ। थाहा नगरवासीलाई हामी यही चाहिँ भन्न चाहन्छौँ।
हस् त मेयर साहब, आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, न्युज 24लाई पनि अब आफ्नो व्यस्तताको बावजुद आएर तपाईँ चाहिँ आफ्नो भनाइहरू राख्न दिनुभएकोमा थाहा नगरपालिका तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते।
आजको प्रदेश बहस वागमती यहीँ सकिन्छ। फेरि अर्को साता नयाँ सन्दर्भ नयाँ विषयवस्तुको साथ आउने बाचा गर्दै क्यामेरामा सुजल कार्कीको साथमा म बासु श्रेष्ठ बिदा हुन्छु। नमस्कार।